नमस्कार सबैजनालाई।
हाम्रो सिर्जना चाहिँ गुड, गुड, गुड भनौँ।
पुस 26 चलचित्रकार सङ्घ। धन्यवाद।
हेलो, नमस्ते यहाँहरू सबैजनालाई। धेरै पछि चाहिँ मेरो भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। अहिले चाहिँ म भ्लग त्यस्तो गरेको छैन, तर आज चाहिँ स्पेसल मोमेन्ट यहाँहरूलाई क्याप्चर गरेर देखाउँ भनेर चाहिँ भ्लग गर्दैछु। अनि मेरो भ्लगको ब्याकग्राउन्डमा चाहिँ क्यामेरामा चाहिँ हाम्रो क्याप्चर फोटोग्राफी हुनुहुन्छ, होइन? आज अब स्पेसल भनिहालेँ, स्पेसल चाहिँ हाम्रो नाम्लुमाको शुभ अन्नप्राशन छ, सँगसँगै जेठी छोरीको चाहिँ बर्थडे पार्टी पनि हो, त्यही भएर बोथ हुँदैछ। अब यो चाहिँ डेकोरेसन भइसकेको छैन है, म आफै चाहिँ रेडी भइसकेँ। अनि मलाई चाहिँ यति राम्ररी बनाउने चाहिँ निसुमले हो, निसुमले चाहिँ मेकअप गरेर गइसक्यो, भरे पार्टीमा चाहिँ आउँछ। अनि होपफुली अब राम्रै मजा रमाइलो नै हुन्छ होला, किन भन्दाखेरि हामी एकदमै माहौलै रमाइलो क्रिएट गर्दैछौँ। अनि हाम्रो इभेन्ट चाहिँ भरे 3 बजे पछिबाट हो, अनि हाम्रो गेस्टहरू चाहिँ 3 बजे आउनुहुन्छ। अनि अहिले चाहिँ अब हामी फर्स्टमा रेडी भएर अनि फोटो भिडियो खिच्दै बस्नु पऱ्यो भनेर। अब मेकअप गर्न टाइम लाग्छ 2-3 घन्टा, त्यो 2-3 घन्टा चाहिँ भइसक्यो। अनि अब यस्तो लड्छु पनि होइन, किन भन्दाखेरि हिलले गर्दा। म र राशि चाहिँ अघि आएर मेकअप गरेको। अब नानी अनि बुढा अनि सबै घरको परिवारहरू चाहिँ अब आउँदै हुनुहुन्छ। हामीले चाहिँ फेरि टाइम लाग्छ भनेर। अनि अब म राशि भएकोमा जान चाहन्छु। राशि, तिमी पनि आऊ न भ्लगमा। राशि र म चाहिँ सेम सेम साडी हो। राशि चाहिँ फर्स्ट टाइम साडी लगाएको, फर्स्ट टाइम त होइन, पहिला ढाकाको साडी लगाएको थियो, तर यस्तो खालको चाहिँ फर्स्ट टाइम लगाएको हो। अनि हामीले चाहिँ ड्रेस चाहिँ सबै कम्बिनेसन गरेको। ए, अनि यो यस्तो राम्रो ज्वेलरी, पर्ल र डायमन्डको त भन्नै बिर्सेछु। यो चाहिँ काजल नैनाबाट हो। कस्तो राम्रो सेट छ उसको पनि, उसको त सिम्पल छ। अनि ड्रेस चाहिँ वाइट फेदरबाट हो। वाइट चाहिँ अब नानीको पनि हामीले सेम गरेको छ, तर अलिक नानीले चाहिँ बिजाउँछ होला भन्ने चाहिँ डर लागिरहेको छ, किनभने हल्का यस्तो छ नि त यहाँ। यो चाहिँ अब एकछिन लाउन मात्रै सक्छ होला, धेरै सक्दैन होला। कस्तो छ भनेर अब देखाइहाल्छु भरे, अब लगाएको त देख्नुहुन्छ, लाउनुभन्दा अगाडि चाहिँ यस्तो छ, क्युट क्युट छ। अब हाम्रो वरिपरि लगायत अब आज इभेन्टमा कस्तो हुन्छ, के हुन्छ भनेर यहाँले देखि नै हाल्नुहुन्छ। भिडियो चाहिँ स्किप नगरेर हेर्नु होला।
हिँड्नुहुन्छ होइन? गीतको बोल चाहिँ यहाँ गइसकेपछि चाहिँ
खुसीका रङ्गले सजाएर हो, यो गीत प्रेमको मगाएर हो। खुसीका रङ्गले सजाएर हो, यो गीत प्रेमको मगाएर हो। यो हाम्रो सानो संसार, यो राम्रो प्यारो संसार, यो हाम्रो प्यारो संसार, यो राम्रो प्यारो संसार। यस्तो एउटा सम्बन्ध बनोस्, जहाँ चन्दनी सुगन्ध चलोस्। यस्तो एउटा सुन्दर घर होस्, सबैलाई सबैको भर होस्। म फुली रङ्गी बिरङ्गी मगमगाइरहोस्। यो हाम्रो सानो संसार, यो राम्रो घटोस् अँधेरीमा जुन किर झैँ जगमगाइरहोस्। यो हाम्रो सानो संसार, यो राम्रो प्यारो संसार, यो हाम्रो प्यारो संसार, यो राम्रो प्यारो संसार।
अरे खासमा चाहिँ म आफैले चाहिँ नबोलेको भए हुन्थ्यो। एकदमै रमाइलो पहिलोचोटि महसुस गर्दा चाहिँ, किनभने दुईवटा छोरीसँग अब यस्तो इभेन्ट त फर्स्ट टाइम हो नि त। सानो छोरी त 5 महिना मात्रै हुँदैछ। त्यो भएको कारणले गर्दा यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो दुईवटा छोरी सँगै साथमा होइन, एकदमै रमाइलो। अब कहिले काहीँ त तर म आमा हो र भन्ने खालको चाहिँ हुँदो रहेछ, आफू राम्ररी देख्दा क्या होइन, मेरो त बच्चा छैन होला भन्ने चाहिँ हुँदो रहेछ। फेरि यसो हेर्छ होइन, म त आज त पास्नी र बर्थडेमा पो छु त छोरीहरूको, मेरै छोरी हो जस्तो लाग्ने क्या, त्यस्तो चाहिँ हुँदो रहेछ। तर एकदम रमाइलो भइरहेछ। अनि ठिक्क फेरि अहिले त्यो मौसम पनि ठिक्कको छ क्या, गर्मी पनि छैन जाडो पनि छैन, त्यही भएर त्यो वेदर पनि एकदमै राम्रो भएर अनि ठाउँ पनि राम्रो छ, इन्भाइरोमेन्ट पनि राम्रो छ। त्यही भएको कारणले गर्दा पनि एकदमै त्यो फिलिङ नै ओ my God दामी भइरहेछ।
नमस्कार। आज दुईवटा नातिनी, मेरो सिर्जना छोरीको जेठी नातिनी राशिको जन्मदिन र कान्छी नातिनी नम्नुमाको अन्नप्राशनको दिन एकै दिन परेकोले मलाई अत्यन्तै नै खुसी लागेको छ। यसमा चाहिँ भनेको हाम्रो समस्त परिवार साथै म आफ्नो व्यक्तिगत तर्फबाट पनि खुसी छु।
जगमगाइरहँ। यो हाम्रो सानो संसार, यो राम्रो प्यारो संसार, यो हाम्रो प्यारो संसार, यो राम्रो प्यारो संसार, यो हाम्रो सानो संसार, यो राम्रो प्यारो संसार। खुसीका रङ्गले सजाएर हो, यो गीत प्रेमको मगाएर हो। खुसीका रङ्गले सजाएर हो, यो गीत प्रेमको मगाएर हो। यो हाम्रो सानो संसार, यो राम्रो प्यारो संसार, यो हाम्रो प्यारो संसार, यो राम्रो प्यारो संसार। यस्तो एउटा सम्बन्ध बनोस् जहाँ चन्दनी सुगन्ध।
धेरै धेरै बधाई दिन चाहन्छु। अब शुभकामना दिन चाहन्छु। पास्नी 6 महिनाको पास्नी।
यसमा हेर्नु।
मेरो नातिनीहरूलाई धेरै धेरै बधाई साथै शुभकामना दिन चाहन्छु, किनभने एउटा जेठीको चाहिँ जन्मदिन परेको छ अनि कान्छीको चाहिँ पास्नी परेको छ। त्यसको लागि धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। एकदम रमाइलो, मलाई एकदम खुसी खुसी भइरहेको छु। यतिको खुसी त सायद जिन्दगीमा थिएन होला भन्नु पर्दा चाहिँ खुसी छु।
नानीहरूले अब भविष्यमा धेरै पढुन्, धेरै उत्तरोत्तर प्रगति गरून्। हामी बुढा भएका बाजे बोजूहरूले, बाजेहरूले दिएको आशिष नातिनीहरूलाई लागोस्।
म चाहिँ नानीहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै उहाँहरूलाई चाहिँ धेरै धेरै आशीर्वाद छ, यही भन्न चाहन्छु म चाहिँ। मेरो केही छैन, एकदमै धेरै मेरो तर्फबाट आशीर्वाद। एकदमै एकदमै मलाई चाहिँ एकदमै खुसी लागेको छ। एकदमै यो प्यालेस पनि एकदमै ठुलो छ, मान्छेहरू पनि एकदमै भव्य छ, एकदमै मलाई चाहिँ खुसी लागेको छ।
भन्दा त अब सुस्वास्थ्य दीर्घायुको कामना सहित होइन, उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु। अब हुन चाहिँ म यहाँ अलिकति नयाँ छु। अब हुन त म नातेदारभित्रकै मान्छे भए पनि म मान्छे चिन्दिनँ धेरै। अब यो एउटा ठाउँ पनि रमाइलो ठाउँ रहेछ, एकदम खुसी लागेको छ। अब नानीहरूको मातापितालाई पनि एकदमै हार्दिक के अरे मङ्गलमय कामना हुन।
नानीहरूलाई चाहिँ अब हाम्रो त आशीर्वाद हो, हामी त अब बोजूबाट आशीर्वाद, बाजेबाट आशीर्वाद लिने होइन। अनि आजदेखि चाहिँ अब नानीहरूले चाहिँ पहिलो सुरुवात खाना खुवाउने भनेर अब भन्ने चलन छ। त्यसले गर्दाखेरि उहाँहरूलाई आशीर्वाद अनि ठुलो राशि नानीलाई चाहिँ अब ह्याप्पी बर्थडे पनि भन्न चाहन्छौँ होइन। त्यसले गर्दाखेरि अब आज एकदम रमाइलो खुसी लागिरहेछ नानीहरूको, नाति नातिनीहरूको जस अन्नप्रसान यस्तै बर्थडे भएको हुनाले रमाइलो भइरहेछ।
नमस्ते, मेरो नाम सुमिना लिम्बू हो। आज चाहिँ नानीको विनिङ सेरेमनी छ अनि राशिको प्री बर्थडे भइरहेछ। अब दुईजनालाई ब्लेसिङ दिन चाहन्छु। अनि त्यसपछि नानी चाहिँ अहिले 6 मन्थमा रनिङ भइरहेछ।
अनि त्यस्तै स्टे ह्याप्पी दुईजनालाई।
नमस्ते,
म चाहिँ अघि पनि आइसकेँ। म यहाँ चाहिँ हाम्रो प्यारी माइजू हुनुहुन्छ,
म चाहिँ नामनुमाको माइजू।
राशिको माइजू, अनि मिकी फुङको चाहिँ मम्मी हुनुहुन्छ है।
अरू के भन्न आउँदैन। नामनुमालाई 5 महिनादेखि 6 महिना लागेको शुभकामना।
अनि राशिलाई प्री बर्थडे, एडभान्समा ह्याप्पी बर्थडे राशि। अब जहिले जहिले उसको त बर्थडे यसरी रमाइलो भइरहेछ। अब नाम्नुमा थपिएको छ, त्योभन्दा अझै रमाइलो हुँदैछ है। यो चाहिँ त झन् रमाइलो हुँदैछ। त्यही हो, बाई।
मानव जीवनमा जन्म एउटा अवसर हो र जसले गर्दाखेरि हाम्रो सृजना बहिनी जो कलाकार, एउटा राम्रो एङ्करिङ अथवा कार्यक्रम सञ्चालक हुनुहुन्छ, उहाँको सन्तान जो नामनुमा भनेर प्रकट भएका छन्, जसको यो अन्नप्राशनको अवसरमा आएर नानीको यो शुभ कार्यमा उपस्थित हुन पाउँदा म धेरै खुसी छु। र नानीको भविष्य सफल होस्, राम्रो होस् भन्ने कामना गर्दछु।
नानीहरूलाई अब स्वस्थ हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, त्यस्तै आशीर्वाद दिन चाहन्छु।
उनीहरूलाई धेरै धेरै आशीर्वाद, माया, निरोगी रहनु,
राम्रो होस्, सुखी होस्, फुलोस् फुलोस् होस् होइन।
त्यही हो हाम्रो। अनि यहाँको खाना एकदम मिठो लाग्यो।
अनि चिसै खाँदैछु।
यहाँ हाम्रो
हामीले जानेको थाहा पाएको अनुसार हाम्रो सानो बच्चाहरूलाई त हाम्रो कुरो भइहाल्यो। अन्नप्राशनी उनले राम्रो होस्, निरोगी होस्, भगवान्को त्यहाँ आशीर्वाद होस्।
एकदम रमाइलो भएको छ। पास्नीको पनि रमाइलो, बर्थडेको एकदम जन्मदिनको शुभ आशीर्वाद अनि अष्टम चिरञ्जीवीले रक्षा गरून् अनि दीर्घायुको कामना।
रमाइलो पास्नी भयो नानीको अनि राशिलाई जन्मदिनको धेरै धेरै शुभकामना।
नानीको
हस्, धन्यवाद।
अब आफ्नै इभेन्ट अनि आफै कोअर्डिनेट गर्नु अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ मलाई आफैले पनि है। राशि आऊ त। अनि यसपछि फेरि डान्स प्रस्तुति छ अनि अन्तिममा हाम्रो यहाँ बर्थडे गर्ल र पास्नी गर्लको बुवा आमाको प्रस्तुति पनि छ। त्यो चाहिँ आँखा चिम गरेर हेरिदिनु होला। मेरो भाइ कहाँ गयो मौसम, उसले चाहिँ मिठो गीत पनि गाउँछ, उसलाई गीत गाऊ भनेर भनिरहेको थिएँ। अब गाउँछ कि गाउँदैन थाहा भएन है। उहाँ यस्तो राम्रो गीत गाउनुहुन्छ, उहाँले गीत रेकर्ड पनि गरिसक्नु भएको छ। उहाँको स्वर सुनेर त मान्छे बिहोस नै हुन्छ र त्यस्तो मिठो गीत गाउनुहुन्छ। उहाँलाई पनि बोलाउन चाहन्छु। हाम्रो सबै परिवारको सदस्य आफन्तज्यूहरू आउनुभएको छ, तपाईँहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबैजना परिवारको तर्फबाट। अहिले मलाई यस्तो राम्रो बनाउने मेकअप आर्टिस्ट निसु पनि आउनुभएको छ। अघि चाहिँ देखेको थियो, अहिले कहाँ गयो थाहा छैन। उसले पनि एकदमै राम्रो डान्स गर्छ, ऊ पनि डान्स सेक्सनमा।
दाजु यता, नानीलाई यता। दाजु नानीलाई यता, यता दाजुलाई।
ल अब बर्थडे गर्ल पनि रेडी भइसक्यो। खासमा बर्थडे गर्लको बर्थडे चाहिँ खासमा मङ्सिर 10 गते हो, तर यो चाहिँ प्री बर्थडे पार्टी हो। जन्मेको चाहिँ मङ्सिर 10 गते हो। कारणवशमा चाहिँ हामीले कार्तिकमा गर्नु पर्यो, नानी र उसको एकैचोटि मिलाउने भएको कारणले गर्दा। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Rashi. Happy birthday to you. ल केक खुवाउ पहिला आमालाई।
होइन, कहाँ हुन्छ त्यो? होइन, नानीलाई होइन, नानीलाई दिन्छु म पहिला, नानीलाई दिन्छु अनि मात्रै हामीलाई ल।
सरी सरी सरी, त्यो मलाई अलि पछाडि पछि पछाडि पछाडि। थोरै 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 थोरै।
अब नानीको नाम्नुमाको
नाम्नुमालाई।
नाम्नु।
नानी पछाडि एउटा।
ल, नाम्नुमाको लागि ताली बजाइदिनु होला। ऊ चाहिँ 5 मन्थ पुग्यो।
एकदमै गाह्रो भएको छ कि उसलाई, एकदमै उसलाई ऊ छैन।
गर्नुपर्छ है।
उल्टो भयो।
अब भोलि छुट्टी छ, त्यही भएर सबैजना पार्टी सकेर मात्रै जानको लागि म अनुरोध गर्न चाहन्छु। खाना चाहिँ प्लिज खाइदिनु होला, खाना नखाइ चाहिँ कोही पनि नजानु होला है।
सजाउनु पर्ने।
र हाम्रो सरप्राइज डान्स हाम्रो किशोर लिम्बू र निसु लिम्बूको रहनेछ है, सरप्राइज डान्स। अब केक सकिसकेपछि अब केक चाहिँ प्लिज साइडमा लगिदिनु होला हाम्रो भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु। अनि यो स्पेसमा चाहिँ फेरि डान्स हुन्छ। राशीको साथीहरू डान्स गर्ने हो सबैजना? नाच ल। अब लाँदा हुन्छ। अब डेजर्टमा हालिदिनु ल, भरे लास्टमा हालिदिनु। बहिनीको लागि चाहिँ डेडिकेट गरेर दुईजना दिदीहरूले चाहिँ।
लाइटले त के सबै काट्यो।
मन का समंदर डोल गया जो तू आंखों से बोल गया।
मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी।
1, 2, 3, 4, 8. I'm in love is so crazy. 내게 뭐라도 남들과는 달라 난 maybe you can be the one. 날 믿어봐 한번. Baby, 이미 나는 나이지 욕심 baby, yeah. 재미없어 어쩌지.
सेवारो सोल्टी सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा।
संसारै भुलेर संसारै भुलेर
ल ल, thank you. अगाडि पुजु दाइ, अगाडि जानु त प्लिज। र हाम्रो डाइरेक्टर साहबलाई ताली बजाएर यमजी आउनुहोस् न। कति लजाउनुहुन्छ उहाँ, केटीभन्दा धेरै लजाउनुहुन्छ उहाँ हो है। ल तपाईँहरू अब एकचोटि हात मिलाउनु न। तपाईँहरू अब ए फर्मल भइसक्यो। अब दुई चार शब्द यो गाडी मिलिन्जेलसम्म दुई चार शब्द बोल्नुहोस् न त, कारसाङको बारेमा बोल्नु क्या, मेरो बारेमा पनि तारिफ गर्नु।
नमस्कार सबैजनालाई।
हाम्रो सिर्जना चाहिँ गुड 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 भनौँ।
पुस 26 चलचित्र कारसाङ। धन्यवाद।
एकदम लजाउनु हुँदो रहेछ। अल the very best तपाईँको मुभीको लागि। अनि हाम्रो सृजना र ज्वाइँ साहबलाई बधाई, हाम्रो प्यारी छोरीलाई पनि धेरै धेरै बधाई, होइन? भान्जीलाई पनि धेरै धेरै बधाई। एकदमै आनन्दले निदाइराख्नु भएको छ उहाँ, एकदमै खुसी हुनुहुन्छ आजको दिन। अनि सबैजनालाई thank you so much. हाम्रो यो परिवारको यो इभेन्टमा सबैजनाले जोइन गरिदिनु भएकोमा। सो त्यही नै हो। सृजना यहाँ आऊ त। तिमी नै हो नाच्ने?
होइन,
ए हो, ल ठिक छ। ओके, कति खुसी लागिरहेछ तिमीलाई?
औधी खुसी लागिरहेछ दाइ मलाई।
हो है, ज्वाइँ साहबलाई त खतरा भेटरान डान्सर बनाइसकेको छ, एकदम बबाल बबाल।
अनि कोचको हेर्नुहोस् न यहाँ, डान्समा त होइन हरेक कुरामा पोख्त हुनुहुन्छ अहिले।
ओ
बबाल हो।
ओके, बबाल।
अहिले पोडकास्टको इन्टरभ्यू चाहिँ नलिनु ल।
र त्यो त हुँदैन, तर
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर
चिसो चिसो छ मौसम। कतिजनालाई आउँछ सँगै एकचोटि गाउँ न ल। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम, ट्र्याकमा म सुनाउँछु, त्योभन्दा अगाडि एउटा गीत।
ला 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 ला। सपनी राम्रो देखेको, माया मिठो सम्झेको, जुहारी भएकैमा जहाँ जाउँ तिम्रै झल्को आउँछ आँखैमा। भन्यौ तिमीले ज्यानै भो भुतुके। सपनी राम्रो देखेको, माया मिठो सम्झेको, आहा आहा। दुम्से भाले भीमसेनजीलाई 16 वर्षे लड्के जोबन सोल्टिनीलाई, 16 वर्षे लड्के जोबन सोल्टिनीलाई, ओ रिल्लो सोल्टिनीलाई, ओ रिल्लो हौ सोल्टिनीलाई। यो गीतमा चाहिँ सृजना निङ्लेकुले सङ्घर्षका दिनमा अभिनय गरेको गीत हो है हजुर।
एउटा गाना, एउटा गाना।
ल चिसो चिसो छ मौसम गाउँछु अनि मात्र बिदा पाउला जस्तो छ है त सबैजनाले। शैलेन्द्र दाई ल है त। चिसो चिसो छ मौसम, यहाँको माया बेहुना। चिसो चिसो छ मौसम, यहाँको माया बेहुना। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, चुनी चुनी साथ देउला। चिसो चिसो छ मौसम। चौतारीमा परेसँगै पिपल सुहाउने, चौतारीमा परेसँगै पिपल सुहाउने।
राशि भान्जी र कान्छी भान्जीको यो एउटा रमाइलो पलले हामीलाई भेट जुधाएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै नानीहरूलाई शुभ आशीर्वाद।
सो अब चाहिँ ऱ्याप अप गर्ने बेला भइसकिसकेको छ। अनि अहिले चाहिँ अब 9-10 बज्नु पनि आँटिसक्यो होला। प्रायः सबै गेस्टहरू गइसक्नु भएको छ। अब हामी फ्यामिली मेम्बरहरू अनि अलिअलि गेस्टहरू मात्रै बाँकी हुनुहुन्छ, एकदम क्लोज फ्यामिली मात्रै हुनुहुन्छ अहिले चाहिँ।
सब परिवार मात्र छ।
सो एकदमै रमाइलो भयो। अनि हाम्रो पर्सुजीलाई कस्तो भयो भनेर भन्न सोध्न चाहन्छु म, कस्तो भयो बताउनुहोस्।
साह्रै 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 रमाइलो, साह्रै राम्रो, बेस्ट बेस्ट रमाइलो।
उहाँले चाहिँ आज समाचारमा पनि नाच्नुभयो अनि खतरा नाच्नुभयो। कति प्याक लाग्यो?
ओ प्याक होइन, not few, हामी आर्मी मान्छे हो, जे गर्न पनि अगाडि तयार छौँ।
उहाँले चाहिँ अब प्रोफेसनल डान्सरहरूलाई पनि मात लाउनु भयो, खतरा नाच्नुभयो। उहाँको डान्स देखेर सबै मान्छे चकित अनि बिहोस पनि भइरहेको थियो सबैजना। कति मान्छे त बिहोस भएर गरिरहेको थियो है। अनि नाम्लोमा चाहिँ अलिकति गाह्रो चाहिँ भयो उसलाई चाहिँ, तर पनि अहिले चाहिँ हाँस्दैछ।
हाँसिरहेको छ।
र एकदमै रमाइलो भयो। अनि सबै एकदमै कम्बिनेसन राम्रो थियो, अब ठाउँ पनि राम्रो थियो। अनि अब डिजेदेखि लिएर फोटोग्राफीदेखि लिएर इभेन्ट, अब यो के मान्छे लड्नु आँट्दैछ त्यहाँ।
Thank you so much dear, यो सबै अर्गनाइज गर्नुको लागि, गरेकोमा म्यानेज गरेकोमा होइन, म्यानेज एभ्रिथिङ
अनि अर्गनाइज सबै मैले नै सबै म्यानेज गरेको हो होइन, म्यानेजर चाहिँ मै हो, एभ्रिथिङ म्यानेजर चाहिँ मै हो। अनि राम्रो भयो जे होस् होइन।
अति नै राम्रो।
अनि आजको सबै भ्लगदेखि लिएर फोटो video everything चाहिँ यस।
Family happy, family happy, every हाम्रो रिलेटिभ सबै happy.
अनि बोलेछ क्या, Photo video even vlog पनि हाम्रो क्याप्चर फोटोग्राफीबाट गर्दै हुनुहुन्छ। अहिले चाहिँ म भ्लग खासै गर्दिनँ, अलिक अब नानी भएर पनि मैले भ्लग गर्न पाउँदिनँ। अब मैले क्यामेरा यसरी चलाउनु कि अनि त्यसपछि मैले फोटो खिच्नु कि भिडियो खिच्नु कि एकदम गाह्रो पनि हुन्छ।
नानी भएर मात्रै होइन कि, होइन, एउटा कुरा म भन्छु, नानी भएर के अरे फ्यामिली भएर मात्रै होइन कि एउटा रेस्पोन्सिबल के अरे उसमा छ। एउटा अहिले पहिला अब साधारण थियो भने अहिले चाहिँ ठुलो मुभीको चाहिँ हो, ठुलो मुभीको हिरोनी हुँदैछ होइन, भइरहेको छ।
त्यस्तो त
यो त सत्य कुरो बोल्नु पायो नि त।
ओ my God,
अब हिरोनी भइरहेको छ होइन, एकदम उयो प्राउड, एभ्री फ्यामिली प्राउड, जसले चिने पनि नचिने पनि होइन।
होइन त्यस्तो होइन, त्यो त कट हुन्छ ल।
कट हुँदैन, यो सत्य कुरो त सत्य नै हो के अरे होइन। अब ठुलो पर्दाको हिरोनी छ होइन, आफूले चिने नचिने पनि होइन गरिरहेछ होइन। अब
हाम्रो मुभी आउँदैछ पुस 26 गते कारसाङ, त्यो हेर्नु होला। त्यो पनि हो। अब मुभी
खरसाङ त अति नै मैले यसो सुन्दाखेरि अति नै राम्रो छ, मान्छेको आँसु झार्ने किसिमको छ होइन।
त्यो कारसाङको रेस्पोन्सिबिलिटीले, कारसाङको रेस्पोन्सिबिलिटीले भए त्यसले गर्दा पनि मैले चाहिँ भ्लगिङ चाहिँ अब गर्न अलिक गरेको छैन भनौँ न।
गरेको छैन, गरेको छैन,
अब धेरै टाइमहरू दिनुपर्छ मुभीमा, त्यस कारणले गर्दा पनि। अनि बच्चा भइसकेपछि झन् एकदमै सँगै भइदियो क्या, दुइटै मेरो सँगै भइदियो, एकदमै गुड न्युज दुइटा एकैचोटि भइदियो, त्यस कारणले गर्दा पनि। अनि बच्चालाई हुर्काउनु अब एउटा प्यारेन्ट्सलाई तपाईँहरूलाई पनि थाहा होला कति गाह्रो हुन्छ, कति के हुन्छ भनेर होइन।
गाह्रो छ
पर्दा पछाडि होइन, अगाडि पो हामीले एकदम टक्कसँग ल्याउँछ, तर पर्दा पछाडि त के कस्तो हुन्छ अब त्यो त हामीलाई मात्रै थाहा छ।
होइन। फ्यामिलीको ठुलो सपोर्ट छ होइन, तिमी एउटा एकदमै भाग्यमानी हो।
फ्यामिलीको मेरो बुढाको नै एकदम धेरै सपोर्ट छ।
मेरो मात्रै होइन,
त्यो भन्नुको लागि भन्नुहोस् भन्नुहोस् भनेर सोचिराख्नु भएको थियो।
मेरो मात्रै होइन, बुवा आमा सबैको सपोर्ट छ होइन। अब भाइ बहिनी सबै सपोर्ट छ।
हजुर
विदाउट सपोर्ट त यो सक्सेस हुँदैन के अरे।
सबै छ। हो
अब तिमी जुन ठाउँमा छौ होइन, त्यो चाहिँ हाम्रो फ्यामिलीको धेरै ठुलो सपोर्ट छ। त्यसले गर्दाखेरि यो हामी जति पनि उसमा भ्लगबाट आउट भएको कारण चाहिँ जस हाम्रो एउटा सक्सेस हो, तिम्रो सपना हो, सपना सक्सेस हुँदैछ होइन। 26 तारिक, यो 26 तारिक होइन, जनवरी 26, जनवरी 26 गते जनवरीमा चाहिँ,
26 गते हौ, गते जनवरी 26 होइन कि पुस 26 गते, त्यो पनि बिर्सिनु भयो।
पुस 26 गते चाहिँ हाम्रो एउटा खरसाङ मुभी भन्ने आउँदैछ। उसको मेन लिडिङ हिरो नै चाहिँ ऊ नै हुन्। त्यसले गर्दाखेरि यहाँबाट मैले भन्नु,
अनि धेरै कलाकारहरू हुनुहुन्छ, म सँगसँगै अन्य कलाकार पनि हुनुहुन्छ,
अन्य कलाकार भए पनि मेन रोल चाहिँ उसले पाएको छ होइन।
सबैजना मेनै हो के पहिला।
सबैको आशीर्वाद हो, दर्शकको आशीर्वाद हो, बाउमाको आशीर्वाद हो, परिवारको आशीर्वाद हो।
हजुर
त्यसले गर्दाखेरि आशा छ यो सक्सेस हुन्छ, यो पछाडि आशा छ उसको इरादा सबै पुरा हुनेछ भन्ने मलाई लाग्दछ।
हजुर। अब अन्तिममा चाहिँ अब तपाईँहरूले पनि गेस गर्न सक्नुभयो, हामीलाई अब यो जुसै भए पनि जुसले पनि लटपटाउन सक्छ होइन,
तर सत्य कुरा यही जुसले बोल्छ
जुसले बोल्छ। अनि अब हामी चाहिँ आज एकदम खुसी, अब हाम्रो त जातले पाएको होइन, हल्का त खानै पर्ने हुन्छ।
होइन,
अब अन्तिममा चाहिँ हामी चाहिँ अब अघि चाहिँ त्यति धेरै खाएको थिएन, अब अहिले चाहिँ हल्का अब इन्जोय गरौँ भनेर खाइरहेको छौँ होइन, माया नगर्नु होला।
सबै हामी खुसी छौँ, त्यही नै ठुलो कुरो हो।
अनि यहाँहरू सबैजनालाई चाहिँ हाम्रो भ्लग हेरिदिनु भएकोमा धन्यवाद। अनि धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको हुन्छ हाम्रो भ्लग चाहिँ अब अलिकति कन्टिन्यू गर्नु पऱ्यो भनेर। अब भ्लग नगर्नुको रिजन यहाँले बुझिसक्नुभयो होला होइन, तर कहिलेकाहीँ मैले यसरी भिडियो मार्फत यहाँहरूलाई भेट्न त आउने नै छु है।
बुझ्नु
अनि नानीहरूको त्यो भिडियोहरू पनि, मुभमेन्ट भिडियोहरू पनि हेर्नुभयो होला। अनि अब कहिलेकाहीँ भिडियोहरू आउँछ, अनि हाम्रो मुभी सम्बन्धी कुनै भिडियोहरू पनि लिएर हामी आउँछौँ, त्यसको लागि प्रतीक्षा गर्नु होला। अनि म चाहिँ अहिले चाहिँ धेरै चाहिँ सोसियल मिडिया चाहिँ फेसबुक, इन्स्टाग्राम, टिकटकहरूमा चाहिँ अलिकति युट्युबभन्दा धेरै सक्रिय छु भनौँ न। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ अब अलिक मेरो एक्टिभिटिजहरू हुन्छ नि, दैनिकीहरू हेर्न बुझ्न मन छ भने चाहिँ फेसबुक अब भयो, इन्स्टाग्राम, टिकटकमा चाहिँ अब मेरो सृजना निङ्लेको नै छ, त्यहाँ गएर चाहिँ हेर्नु होला, स्टोरीहरू हेर्नु होला होइन, त्यो भन्न चाहन्छु। अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म हाम्रो भिडियो हेर्नुभयो, नछुटाइकन हेर्नुभयो होला। अनि हजुरहरूलाई धन्यवाद भन्दै यहाँहरूको विशेष चाहिन्छ अहिले चाहिँ हाम्रो नाम्लुमा छोरीलाई अनि राशिलाई चाहिँ बर्थडे अनि पास्नीको आशीर्वाद दिनु होला भन्दै आजको फुल भ्लगबाट एकदमै रमाइलो भ्लग अनि एकदम स्पेसल भ्लगबाट चाहिँ हामी तिनजना अनि राशि पनि छ अनि हाम्रो परिवारसँग सबैजना जो जो आज हाम्रो गेस्ट हुनुहुन्थ्यो उहाँहरूको तर्फबाट पनि यहाँलाई धन्यवाद दिँदै आजको हाम्रो यो भ्लगबाट बिदा हुन चाहन्छौँ।
तपाईँहरूको आशीर्वाद भन्दै यो
लाइट पनि हल्का नाटक गर्दैछ होइन। धन्यवाद दिँदै यहाँहरू सबैजना धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ।
धन्यवाद।
नमस्ते, Love you.
सेवा।